हेलो नमस्ते, welcome back to my new video. It's me Hangman Ningleku. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। थम्बनेल्स र हाइलाइट देखेर त एकदमै थाहा पाइसक्नुभयो होला। मेरो सामानहरू चाहिँ यहाँ प्याक गरिसकेँ। अहिले चाहिँ म सिर्जना निङ्लेको भदैनीको घरमा छु। फर्स्टमा अब रेडी हुन्छु, सावर लिन्छु। सावर लिइसकेपछि भेटौँला है त गाइज। यता हेर्दा राम्रो देखिरहेछ त, मन परेन?
यो अप्सनमा लाग्छु म। हेर्न त्यो लभली
सपिङ गर्नु आएको, अस्ति चस्मा हराएर आफ्नो चाहिँ ओरिजिनल लाउनु सकिँदैन नि त, डुप्लिकेट त लाउनु पाइयो नि त।
डुप साइडबाट चाहिँ राम्रो देखियो तर।
हो
यस,
च्यानल हो
त्यतै पाडा बोक्ने नाम पनि मलाई त भन्न आएन त्यसको।
ए राम्रो छैन।
तर म त राम्रो देखेँ।
बल्ल बल्ल यहाँ के अरे फुर्ती मनी पैसा साटेँ। अघि चाहिँ अब यो ठाउँमा वरिपरि घुमेँ क्या, पैसा अब भरेको लागि त मैले एयरपोर्टमा पैसा पनि देखाउनुपर्छ नि त। अब आफूलाई उता गएपछि पनि चाहिन्छ नि त पैसा, त्यही भएर चाहिँ पैसा साट्न आएको, कहीँ नपाएर चाहिँ यहाँ पाएँ। अनि सामानहरू अब प्याक त गर्नु त गरिसकेको छु। मेरो त त्यस्तो धेरै सामान छैन, हल्का हल्का छ। अब आज चाहिँ धेरै सामानहरू अब भदैनीको पनि पुऱ्याउनु पर्ने छ, लानुपर्ने छ नि त। अनि भदैनीको सामानहरू पनि प्याकिङ गर्नुपर्ने छ छिटो छिटो। अनि त्यसपछि एयरपोर्ट जान्छु। ल अझ मेरो अनुहार कति स्याड देखिरहेको छ है, बिचरा मेरो बहिनी।
म त खै के गरौँ के गरौँ भइरहेछ।
त्यस्तो मन्डेला चाहिँ किनेर लिएर जान आँटेको छु कि, एउटा लिन्छ लिएँ यो लिएर जानको लागि, तर यहाँ वेटिङमा छु पर्खिएको। मेरो बहिनी यहाँ पर पर्खेर बसिरहेछ। लगनको बेलामा हगन कि के भन्छ नि त्यस्तै भइरहेछ, यति ढिलो भइरहेछ, अझ जाम फेरि त्यस्तै भइरहेको छ। हे प्रभु नि, अन्त हेर न बतासिँदै हिँडेको। ल अब चाहिँ निस्किन आँटेको छु। मेरो लगेज, भदैनीको लगेज उठाएर हिँड्यो एयरपोर्टसम्म पुऱ्याउनका लागि।
अनि भारी झन् यत्रो माथिबाट ल्याएर हड्डी बस्ने
भदैनी, दाई, बहिनी, यता मेरो नातिनी सबैजना जाँदैछौँ हामी।
यो के के हो भने
फर्किँदाखेरि अनि यो हरायो। अनि यो हराइसकेपछि सिर्जना निङ्लेको घर कता हो भन्दै सोध्दै आएछ, यता वरिपरि क्या गल्लीतिर। भदैनीले गाडी निकाल्दैछ। अब बुढाबुढीहरू सबैजना गातङ र गुत्रुङ परेर गाडीभित्र पसिरहेछौँ। हुँदा हुँदा त साथमा यता दाजु पनि हुनुहुन्छ होइन?
आँखामा बत्ती आयो
ल अब के छ मेरो नातिनी, जेठी नातिनी?
भँदैन। ए अब त बहिनी त मसँग हो नि। राशि
एयरपोर्ट आइपुग्यौँ। नानीहरू सबैजना सुतिसक्यो, बुस भइसक्यो है, सुत्यो होइन
यिनीहरू पनि सुत्यो?
राशि र म मात्र छौँ।
रासीमा।
यो त गाडीको यसो चाहिँ गरेपछि सुतिहाल्छ।
ए मिकी त सुतिहाल्छ। तैँले
बच्चाहरू त निदा गयो। ए हामी त यताबाट जाँदैनौँ पो, त्यो डोमेस्टिक।
यो त अनि डोमेस्टिक
ए
थुक्कै जिन्दगी म के भएको यतादेखि जाने हो भने
अन्त नि
जाँदा यता हो भने आउँदा पो यतादेखि हो त के भएको थुक्कै। अब कति घुम्नै पर्यो मैले डन पल्टेर अँ भन्दा म चाहिँ हो रहेछु।
म पनि अब त्यतै
त्यसपछि यो दिमाग हेर यस्तो
अहिले यो कुरो चाहिँ भनेको त्यो
मान्छेहरू त
राम राम विदेशतिर है,
जानको लागि ओ गड,
यति धेरै विदेश जाने अब मान्छेहरू।
मलाई पनि खदा सदा लगाइदिनु पर्दैन, 2 वर्षको लागि जाँदै थियो, बिर्सेछ हौ मेरो सन्तानहरूले।
खै कहाँ छ, मैले त बिर्सेँ।
के भन्नु
बिएपीमा जानु न, तपाईँको सामान सबै पाउँछ भाउजू।
के भन्यो म त बुझिनँ त।
मैले पनि बुझिनँ बहिनी।
भिआइपीमा जानु सबै सामान पाउँछ भनेर त के हो त्यो?
रुनु न, रुँदैन नि त यार आज।
रुँदैन त कोही पनि। आँसु बुझ्दैको।
यति
खानेकुरा चाहिँ चक्लेट बोकेर लिएर आउँछु। अँ ल ल ल
लु निस्क गाइजहरू,
बोर्डिङमा कल गर्छु त्यसपछि।
आफ्नै गाडीमा है यहाँसम्म आइयो है गाइज। ओइ आँसु आउँदैन त यार मलाई, के भएको, पानी लगा जब हाम्रो दाजु यसको लगेज।
दाइ जाउँ। अम्बो कुकुर पनि आएछ त्यहाँसम्म। आम्मामा भिड भाड हेर, राम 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 राम। यो हामीलाई मिल्दैन रहेछ।
के हो के
युके आइसक्यो भन्दै थियो त केटा।
हो को आयो अरे?
आफू युके आइपुग्यो भन्दै थियो त।
अब नेपालकै एयरपोर्टको युकेमा छु। कत्रो लाइन लाग्नु परेको, यत्रो यत्रो लाइन बस्नु परिरहेको छ।
The next day.
3 दिनपछि चाहिँ फेरि मैले भिसा लगाएँ। अस्ति नैको चाहिँ मेरो भिसा डिसेम्बरमा मैले एप्लाई गरेको थिएँ नि त, खासमा मेरो डेट सकेछ। ट्राभल एजेन्सीले पनि मलाई भनेन क्या, त्यही भएर चाहिँ अनि फेरि भिसा एप्लाई गर्नु पर्यो। प्लेनको टिकटहरू फेरि नन सो भनेपछि चाहिँ अब कति पर्सेन्ट काटेर चाहिँ दिँदो रहेछ। अनि म जुन कन्ट्री जाँदैछु त्यो कन्ट्री चाहिँ इन्ट्री भएन क्या, गइनँ। पैसा फिर्ता रिटर्न भएकोमा चाहिँ आधी पैसा जस थपेर भिजा पनि फेरि रिएप्लाई गरेर अब जाँदैछु म बाहिर। भदैनी पनि उसको सुटले गर्दाखेरि बाहिर बिजी भएर अब भर्खर घर फर्किँदैछ नि, अब मलाई एयरपोर्ट जानु ढिलो हुन्छ भदैनीलाई पर्खिराख्दाखेरि। अनि दाइहरूलाई चाहिँ पुऱ्याउनु पर्छ भन्नु हुँदै थियो, अब पर्दैन म आफै इनड्राइभमा चढेर जान्छु भनेको नि, अब दुःख दिइराख्नु होइन दाजु नातिनीहरूलाई।
ड्राइभर त ऊ आइसक्यो।
ल अब यहाँबाट निस्केको गाइज, फेरि फर्केर आउनु पऱ्यो भने त अब त मलाई खेदाउँछ है घरको मान्छेहरूले। अब त अस्ति 3 दिन वेट गरेर आज भिजा आएको मेरो।
हेलो, एकचोटि
लुगा पनि म बाहिर जान्छु भनेर 3 जोड मात्रै ल्याएको थिएँ कि यस्तो बिजोग भयो यस्तो बिजोग भयो। अनि उनीहरूले त अब हामीले सबै पैसा पे गरिसकेपछि त ट्राभल एजेन्सीहरूले अब मैले टिकट सारेको थिएँ नि त, मेन मिस्टेक क्या, अब नाम त नभनौँ होइन, डेट सक्यो भनेर एकचोटि चेक गरिदिनु पर्यो। टिकट सारेपछि त उनीहरूले पनि गर्नुपर्ने हो नि त हौ। उनीहरूको पनि मिस्टेक भयो, मेरो पनि मिस्टेक भयो।
रुदिन सान जाने बेलामा।
हेर्नु त दाजु रुनु पो भन्छ त,
ल बाई बाई। खुट्टा किची त पिसाले।
रुँदैछ एकछिन।
लु मजाले जा। अनि आउँदा धेरै सामान ल्याइदिए। मजाले have a safe flight. मजाले जा, मजाले जा, have a safe journey.
Thank you मेरो बहिनी। लु मेरो नातिनीलाई,
ऐ मिकी बोजूलाई बाई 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 गर।
मेरो सानो नातिनी आऊ लु।
अब भनेर
ल दाजु फेरि सेकेन्डचोटि छोड्नु भयो, अब गएको ल बाई।
Bye bye.
ल बाई।
फ्लाइट चढ्दा पनि फोन गर्नु अरे है।
दाइ म फ्लाइट चढिनँ भने चाहिँ फेरि फर्केर आउँछ अस्ति नै कस्तो।
लु मजाले छोडिदिन है गाडीको अङ्कल।
बाई मेरो बहिनी। चुपा
मजाले छोडिदिइहाल्छु
बाई बाई।
ल बाई।
भतिजी, चिन्ता नगर्नु।
ल
भएपछि नि कल गर्नु ल।
हुन्छ दाजु, भएन भने फेरि फर्केर आउँछु ल।
होइन भएन भने पनि गर्नु, भयो भने गर्नु, त्यो उनीहरूलाई खाँचो
हुन्छ दाजु, हस् ल दाजु, हस् ल दाजु बाई।
ओइ सबै त बोकेछ सामानहरू, सबै भिजा सिसा बोकेको छैन नयाँ।
सामान त सबै हालेको छ।
डकुमेन्ट हाल्नु हो,
ल
डकुमेन्ट
डकुमेन्ट चाहिँ हेर्नु न अरू।
हाँगा बाई अरे उता बाई।
ल बाई दाजु, ल बाई, ल बाई।
टिकट पासपोर्ट भएपछि भइगयो।
Enjoy, bye bye.
Passport त छ कि एकछिन एकछिन एकछिन, पासपोर्ट कहाँ भयो?
टिकट
ए पासपोर्ट छ होइन, पैसा पनि छ, टिकट।
टिकट टिकट
फेरि एयरपोर्टबाट फर्किनु पऱ्यो भने चाहिँ त्यो जस्तो नमिठो चाहिँ अब केही पनि हुँदैन। म त गएर भुतालिदिन्छु होला अब त, रिस उठिसक्यो। आज पनि जाउँ कि नजाउँ एयरपोर्ट हुँदै निस्केको।
युट्युब सब्सक्राइब गर्नु पऱ्यो यार मैले।
हस् हजुर। ल ल एयरपोर्ट आउने बित्तिकै चाहिँ मुटु ढुक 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 हुँदो रहेछ, किनभने अस्ति पनि फर्केर होला, कस्तो साइको फिल हुने क्या। अझ पनि फर्किनु पऱ्यो भने त म त घरमा गइ हुँदैन, लाजै मर्दो हुन्छ। लाज पचाएर फर्केको अस्ति त होटलमा गएर बस्नु कि जस्तो फिल भएको नि। बिचरा भदैनीहरूलाई कति दुःख दिनु भनेर अप्ठ्यारो पनि अप्ठ्यारो बनायो। अझ कतिको मान्छे छ, अस्ति त सानो मान्छे थिएन हौ, आम्मामा पिराइसरी रहेछ।
आज पनि त्यस्तै हो नि,
जहिले बेलुका यस्तो हुन्छ।
यस्तो
ओ गड,
यस्तो बोलेर फाइदा हुन्छ मान्छेको।
अन्त यो बेलुकाको चाहिँ नगर्नुपर्ने हो क्या खासमा।
तपाईँको के छ नाम युट्युबमा?
युट्युबमा हाङमा निङ्गेको ब्लग। के गर्नु त हौ नेपालमा, त्यही हो, जागिर खायो भने पैसा थोरै नि थोरै। अब यहीँ नेपालमा भाँडा मस्कायो भने 1-2 हजार दिन्छ, ए 1-2 हजार पनि दिँदैन, 400-500 200-300 दिएर बाहिर गयो भने डलर छापिन्छ।
डलर
त्यही भएर पनि जान्छ क्या मान्छेहरू।
हामी दाइले 10 कमाउनु।
मलाई कुन साइडमा रोकिदिनु हुन्छ? अलिक आशा आउला आउला जस्तो हुँदो रहेछ नि यहाँ आएपछि त, किन हौ सबैजना देश छोडेर जाँदाखेरि त।
Hour later.
जति ट्राई गरे पनि घर दुईचोटि फर्केँ। अब चाहिँ म एप्लाई गर्दिनँ, हार खाएँ जिन्दगीसँग।
खासमा अब ट्राभल एजेन्सीको नाम त नलिउँ होला, एकचोटि होइन दुई दुईचोटि एयरपोर्ट जाँदै फर्किँदै आउनु पर्यो। कस्तो सपना देखिरहेको थिएँ मैले। तर मेरो चाहिँ पहिला योभन्दा 3-4 वर्ष अगाडिको दुबई गएको थिएँ नि त। दुबई जाँदाखेरि चाहिँ मेरो के भयो भने एक महिना बढी बसेको थिएँ पहिलाको टाइममा। भिसा लगाएर बसिसकेपछि चाहिँ त्यस्तोले पनि एकदम प्रब्लम बनाउँदो रहेछ। अर्को कुरा टिकटहरू सबै पाएँ त्यो बेलामा, यस्तो अत्तालिँदै अत्तालिँदै होइन पैसाहरू पनि सबै साटेँ। लास्टमा अब त्यो केही गर्दा नि त्यो भगवान्ले नजुराएको होला क्या मलाई चाहिँ। भरे त माथि टिकट लिएर गएँ, फेरि माथि इमिग्रेसनमा चाहिँ लास्टमा त्यहाँ मलाई सोधखोज गर्नु थाल्यो है। त्यो जुन ट्राभल एजेन्सीबाट चाहिँ मैले एप्लाई गरेको थिएँ त्यो उनीहरूको पनि कसैको त सेटिङ मिलाउनुपर्छ अरे नि त, अलिकति यताउति गर्नुपर्छ अरे। अब उनीहरूले पनि अब त्यो राम्ररी खासै वास्ता गर्दैन अब त्यो। अनि उनीहरूसँग मैले कलमा त्यही बेलामा फोन गर्दाखेरि चाहिँ मलाई फर्काउने बेलामा फोन गर्दाखेरि चाहिँ मैले उनीहरूलाई भनेको, अनि तपाईँ कसरी बोल्नुभयो, तपाईँ अलिकति रुडली बोल्नुभयो होला, तपाईँलाई त्यस्तो गर्यो भन्छ। अनि फेरि रुडली पनि बोल्न, म त पुरै नर्मल तरिकाले नै बोलेँ, अब जसरी बोल्यो त्यसरी नै रिप्लाई गरेँ मैले। रिजन केही पनि छैन। अब ल मैले बेला गएर ल दुबईमा केही गल्ती गरेको भए पनि त है भन्नु होइन, त्यस्तो गल्ती पनि केही पनि भएको छैन। तर एक महिना बसेको र अनि तपाईँको होटेल बुकिङको फुल डकुमेन्टै छैन भन्यो क्या त्यो इमिग्रेसनमा चाहिँ, तपाईँको फुल डकुमेन्टै नभएर चाहिँ तपाईँलाई जानु नदिएको हामीले भनौँ। सबै देखाउँछु त्यो अब भिजादेखि लिएर होइन सबै सबै होटेल बुकिङदेखि लिएर। म खासमा 12 दिनको लागि घुम्न जान आँटेको थिएँ। अब त्यत्रो त्यत्रो सुनाएँ साथीहरूलाई पनि, म त लाजै मर्दो भयो क्या अनुहार देखाउनु पनि। त्यही भएर अलिकति पैसा पनि मेरो कति टोटल गएर 2,50,000 जति खर्च भयो क्या। डिसेम्बरको बेलामा एप्लाई गरेर पछि मार्चको बेलामा चाहिँ तिमीहरू कति बोलेको रमदानले गर्दाखेरि चाहिँ मैले भिसा सारेँ, किनभने रमदानको बेलामा त एकदम अलिकति स्ट्रिक्ट हुन्छ, मजाले घुम्नु पाउँदैन नि त। अनि मैले भिडियोहरू पनि अलिकति मजाले तपाईँहरूको सामुमा देखाउनु पाउँदिनँ थिएँ र मैले भिसा डेट सारेँ। डेट सार्दाखेरि चाहिँ कस्तो भने मैले टिकट सारेँ अनि उनीहरूले पनि मलाई भनेन, फेरि मैले पनि त्यो भिसाको डेट हेर्नु मिस्टेक गरेँ। अनि फर्स्टचोटिकोमा त्यसरी फर्केपछि ल सेकेन्डचोटि फेरि स्योर हुन्छ सार्जाबाट तपाईँले एप्लाई गर्नु भन्नुभयो। अनि रिफन्ड पैसा त्यो बेलामा चाहिँ 60,000 आएको थियो फिर्ता। अनि 60,000मा सार्जाबाट अनि बाँकी थप्नुपर्छ तपाईँले भन। एयर अरबी के हो फ्लाइट रहेछ क्या अस्ति नै चाहिँ। रिफन्ड पनि पैसा नहुने रहेछ। भिजा एप्लाई गरेको फेरि 25,000, त्यसपछि टिकटको गर्दा ओर्दा अनि फेरि पहिलाको भिजा गर्दा अनि फेरि डेट सार्दा ओगट मेरो 2,50,000 त यत्तिकै गयो क्या। एयरपोर्टकै मान्छेहरूले किन यस्तो भयो भन्ने सोद्धाखेरि चाहिँ तपाईँको त्यो ट्राभल एजेन्सीबाट अलिकति राम्रो लिङ्क भएन होला, राम्रो त्यही भएर यस्तो भएको भन्ने खालको कुरा आयो होइन। ट्राभल एजेन्सीलाई कुरा गर्छु, तपाईँ बोल्नु सक्नु भएन होला अरे। अब त फोरेनर भए पनि त ल है मलाई इङ्ग्लिस बोल्नु पर्फेक्ट, लु मलाई इङ्ग्लिसको लु ई पनि आउँदैन। त्यसको बाद चाहिँ ल इङ्ग्लिसको ई पनि आएन, लु मैले बोल्नु जानिनँ, म फर्केँ भनेर म आफू आफूलाई एक्सेप्ट गर्थेँ क्या। त्यसको बाद चाहिँ नेपाली टु नेपाली बोल्नु सक्दिनँ त म, त्यसलाई रिप्लाई गर्नु सक्दिनँ त, रिप्लाई त गर्नु सक्छु नि त म नेपालीबाट त म मजाले नै त्यसलाई। अब इङ्ग्लिसमा ई पनि बोल्नु नआउने मान्छे कसरी चाहिँ ल अब त्यहाँ त्यस्तो भयो मेरो गल्ती भयो भनेर एक्सेप्ट गर्नु त। अनि त्यत्रो नेपालीबाट कुरा गरिरहेको छ, अनि त्यो मान्छेले चाहिँ के गल्ती देखाउँछ भने खालि तिम्रो होटेलको बुकिङको डकुमेन्टै छैन भन्छ। फुल डकुमेन्ट देखाउँदाखेरि त्यसको बाद चाहिँ लास्टमा सबै देखायो, होटेलको दिँदाखेरि पनि छैन, तपाईँको होटेलको मिलेकै छैन, बुकिङै भएको छैन, यताउति यताउति भन्छ। अब त्यत्रो बुक गर्नु लगाइरहेको छ, कसरी चाहिँ भएन त होटेलको बुक अचम्म। अनि रिजन चाहिँ केही पनि होइन, यो एक महिना पहिला अलिकति टाइम स्पेन्ड गरेर बसेर त्यस्तो भएको खालको कुरा पनि भयो। तर त्यो रिजन पनि लेखेको छैन, म तपाईँहरूलाई यहाँ साइडमा राखिदिन्छु है, यहाँ हेर्नु ल, यता यता कता हुन्छ साइडमा, साइडमा यो पेपर पनि राखिदिन्छु, हेर्नु। त्यो मेरो
यसरी त कतिजनालाई पेपर दिइरहेको थियो कि बिचरा कतिजनाहरू त बाहिर रोइरहेको थियो कि म त कस्तो माया लागेको, आफै माया लाग्दो भइरहेको थियो, के गर्नु है।
लकले साथ नदिएर पनि होला यस्तो भएको, अब के भन्ने यार। अनि यस्तै हो, अब तपाईँहरूलाई अलिकति दामी दामी भिडियोहरू ल्याएर देखाउँला भनेर सोचिरहेको थिएँ, अब भाग्यमा नजोडेपछि के गर्नु त यार, गाह्रो छ। अब पैसा पनि फोकटमा खर्च भयो मेरो। भिडियो अब यहीँ इन्ड गरौँ, त्यही भएर अलिकति भ्लगहरू पनि यसपालि काठमाडौँ आउँदाखेरि मजाले बनाउनु पाइनँ पनि, बनाइनँ पनि, किनभने म आफै त्यत्रो पैसा गएर झन् मलाई टेन्सन भयो क्या, एकदमै गाह्रो भयो। कन्टेन्ट हालौँ कि नहालौँ जस्तो पनि लागिरहेको थियो। अब लास्ट पछाडि भयो भने एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि पोस्ट त गर्नु पऱ्यो, अब भनिराख्नु पऱ्यो तपाईँहरूलाई पनि।